गाडीमा
सिसा खोल्न सिसा।
फोटो खिच्न न। मुस्ताङ जाने हो, पर प्याकेजको 1500 जाने भए आमै
यो गाडी चाहिँ प्याकेजमा मुस्ताङ जाने अरे, त्यसले लिएर ड्राइभर चाहिँ यो अरे
प्याकेजमा जानेवाला होला। ड्राइभर चाहिँ म हो, खलासीको हो, खलासी आम न।
है, खलासी तिमी अरे।
जाम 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 जाम
ए ड्राइभर यता खलासी हो नि त।
all over Nepal delivery. ल है त गाइस, हाम्रो यही टोलीसँग आज हाम्रो घुम्दै हिँडेको चौथो दिन। अब तेस्रो दिन त अब सिक्लेसबाट आउँदै गयो, पोखरामा एक दिन बसियो, 4 दिन भयो। अनि फाइनल्ली हामी घरतिर जाँदैछौँ। आज भोलिको यात्रा चाहिँ घुमघाम मात्रै भइरहेको क्या। धनी पनि के साह्रो धनी हो, हामी त घुमेको घुमेछौँ त। ल अहिले चाहिँ हामी दिदीको घरबाट निस्किँदैछौँ। मसँग बस्छ यता के अरे मामफुली, त्यहाँ बस्छ दुईजना। चलो ल यता आजको भ्लगमा फेरि पनि स्वागत छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अरे के। जाम यसै ह्यान्डल त झन् लास्टै हो यहाँ मन त। हिँड हिँड जाम ल आना। ल है त हामी चाहिँ अब गयौँ है त गाइजहरू। आजको हाम्रो यात्रा भनेको चाहिँ अब फेरि पोखरा एरिया नि अलिअलि छुने गरी घुमिन्छ क्या, जस्ट लाइक उम्दीकोट। के भयो बाइक बनाउने हो क्या हो? हामी चाहिँ त त्यत्रो लङ बाटो आएको, हल्का ठक्कै लाएर नि हामी चाहिँ पोखरामै बसिन्छ, डाइरेक्ट घर गएन। डाइरेक्ट घर गए नि हुने हो, तर शरीरले चाहिँ बस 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 भन्यो, अनि त्यही भएर हामी बसेको। ए तिनीहरू पनि घुमघाम हो क्या हो। ल जाऊँ न त अब टक्क, अब पोखराको भ्यू हेर्दै होइन स्याङ्जातर्फ जाम हो। ए तेरिका दह्रो रन्किन्छ त बिस्तारै बिस्तारै। अरूभन्दा नि सिक्लेसको यात्रा चाहिँ हाम्रो बब्बालै भयो क्या। जे चिजको लागि एडभेन्चर चिजको लागि हामी गएको नि त, सेम एडभेन्चरै भयो क्या। त्यहाँको वातावरण चाहिँ बब्बाल मिठो थियो क्या, बब्बाल थियो नि त। पानीहरू त आम्बे यस्तो चिसो यार, फ्रिजमा राख्नै नपर्ने। सिक्लेसको बारेमा केही भन्नुपर्दा चाहिँ सिक्लेस राम्रै हो, जस सिक्लेस र ताङतिङ चाहिँ वारिपारी भयो। सकेसम्म हामी चाहिँ सिक्लेस घुमेर ताङतिङको बाटो फर्किने गरी प्लान बनाएको थियौँ, तर त्यहाँको बाटो त्यति राम्रो थिएन, त्यही भएर नै हामीले चाहिँ रिस्क लिएन कि। किनभने अब हामी यसरी लङ टुर हिँडेपछि त अब रिस्कमा हिँड्नु हुँदैन, बाइचान्स केही भइहाल्यो भन्छ दुःख पाउने हामीले नै हो। बिजनेस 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 गरेर बाटो खनेर आयो, कति कति बजेट पारेर बिजनेस गरे। पृथ्वी चोकैमा कति पृथ्वी चोकैमा हेर न त्यहाँ च्याक्स हानेको, च्याक्स हानेको रमाइलो कुरा गरे रहेछ। च्याक्स त त्यस्तै हो, रमाइलो कुराहरू बब्बाल गरे। के साह्रो आनन्दै हिँडे हो यार। जेब्रा क्रसमा नि अरूले हानिदिन्छ भन्ने डर पनि नलाउने यार। अरू केटाहरू कहाँनिर छ अरे? काजी अरू केटाहरू कतानिर छ अरे? ढङ्गले भनेन। अनि हामी रन्केको रन्के होला नि फेरि। केटाहरू चाहिँ छोरेपाटन गयो अरे, त्यही नै हो। हामी चाहिँ अब बिस्तारै केटाहरू चाहिँ होटलमा बसेको थियो, त्यही भएर अब 11 बजे 12 बजे चेकआउट हुनुपर्छ, त्यही भएर अलिकति छिटो निस्क्यो केटाहरू। अनि हामी चाहिँ दिदीकोमा बसेको। ओइ के हो यो, ट्रेनिङ बसेको वाला हो? होला सायद है। भविष्यको लाउरेहरू पुलिसहरू क्या यत्तिको यादगार चाहिँ थियो हाम्रो नि कुनै बेला। आज बाइक यसो हेरेको पुरा लेगगारको त नट सटै गायब, खेटाराङ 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 किन करायो भनेर चेक गरेको थिएँ। लेगगारको त पुरै नट सटै गायब के होइन। अब त्यस्तो पुरा लग्जरी बाटो हिँड्दा पनि अब बाइक त खत्तम भइहाल्छ नि सोल्टी। अब त्यही भएर आज गइन्छ, बाइक हल्का मेन्टेन गरिन्छ। अनि हाम्रो चाहिँ मुस्ताङ जाने प्लान पनि के गर्छ, मुस्ताङ जाने प्लान पनि बनाउन लाग्छौँ, सफल हुन्छ कि हुँदैन हेर्दै गरौँ है त साथी। मुस्ताङ जाने प्लान त भन्यो, तर हाम्रो चाहिँ प्लान बनायो भने चाहिँ प्लान मात्रै रहन्छ क्या जहिले नि। हामी घरतिरबाट आउँदाखेरि छोरेपाटनको भित्री बाटो आएको थियौँ, अब जाँदा नि त्यतैबाट गइन्छ कि अब अर्को साइडबाट गइन्छ, त्यो चाहिँ भेटेपछि थाहा हुन्छ। कहाँ माथि जाने बाटोतिर भने होइन र? नानीहरू त टुर हिँडेछ रे। ल यतै होला, यता हो कि अलि माथि हो? अलि माथि होला। जाने बाटो भन्छ त हल्का माथि पर्यो। अब let's see the अब फुल एपिसोड। ल आइया
यताबाट जाने हो
कताबाट
भनेको,
अलि पछाडि गर न। आऊ यता आउनु, यता आउनु के पछाडि आउनु के? दाइ कताबाट जाने हो र हामी? गइसक्यो।
यतिबाट जाने हो। हो दाइ,
यताबाट निस्किनु खोजेको।
यताबाट जाम भनेको के, यसो भालुपारमा यसो चटपट सटपट खाएर जाम भनेको। सुनचार
अँ या अब हतार छैन के रे, डुल्दै डुल्दै जाम्ला नि।
पानी जस्तो पनि चारजना आइसक्यो क्या होइन?
जाम यतैबाट, जाम के यतैबाट बिस्तारै।
जानु खोजेको र केटाहरू चारजना गइसक्यो होइन?
ए ए ए अँ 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 तिमीहरू चारजना,
तिमीहरू चारजना अब यताबाट गयो, तिमीहरू चारजना अगाडि अगाडि होइन, हामी चारजना
हामी चारजना पछि पछि अझै। चारजना छ क्या अझै, चारजना यता गयो, चारजना यता जाऊ, चारजना हामी
को चारजना? ए यता जाऊ, यता यता।
हामी के यतै जाने तल
ल जाम जाम ल, टक्क हिँड्न लाग्यो अब हामी। अत्तेरिका, ए स्ट्यान्ड त नलाइकनै हिँडिदिरहेको म फेरि। आइत के ट्राफिक पुलिस अन्त के हो बुलेट मात्रै के हो च्याक्स हाने है क्या हो काजी? के साह्रो भिड हो, ब्याग छ त। अब त्यस्तै हो पोखरा बजार। अरूभन्दा नि आज कहाँ कहाँ जाने, के के गर्ने, कसो गर्ने, केही प्लानै छैन क्या हाम्रो त। एक्कासी झटाक्से हो गया रे बाबा। ल यहाँबाट मासतिर चाहिँ बब्बाल छ क्या बाटो नि यार, सानो भयो नि त्यति साह्रो लग्जरी बाटो छैन क्या, पुरा सम्म छ क्या आनन्द चिल पाराको, चिल पारामा हिँड्ने जस्तो बाटो छ, बब्बालै छ। अनि ओभरटेक गर्न नि त्यस्तै हो, वान वे जस्तै छ बाटो नि, सानो सानो। धुलो धुवा त खत्रै खाइन्छ क्या। ओभरटेक गर्न पाएको भयो भने हुने हो, केटाहरूले नि बल गर्दैन। यस्तो सानो सानो बाटोमा त झ्याउै हुन्छ क्या ओभरटेक गर्न त। ल त हामी चाहिँ अहिले 6 जना भयौँ, 2 जना दाईहरू चाहिँ अर्को बाटो लागिसक्नु भएको रहेछ। मुटुवा मुतेको नि भिडियो बनाइदिएला। ल हाम्रो सिक्लेसको यात्रा चाहिँ सफल भयो, कसैलाई केही पनि भएन, राम्रोसँग गएर आइयो। अब लाग्दैछ माझ पोखरादेखि घरतर्फ। घरतर्फ लागेको हामी जाँदाखेरि 8जना गएको थियौँ, आउँदाखेरि अहिले हामी 6जना छौँ।
4 दिनको टुर सफल भयो भन न।
ल अहिले चाहिँ बाटोमा रेस्ट गर्न बसेको, 2जना चाहिँ अर्को बाटो जानुभयो। धार सार गरेको कुरो, एकतिर निन्द्रा पुगेको छैन, एकतिर खाना मिलेको छैन, एकतिर सुताइ मिलेको छैन, त्यही नै हो है त। अबको हामी हाम्रो यात्रा चाहिँ बसी बसी नै जान्छौँ होला। आयत अब केटाहरूलाई गाडीमा लिएर
सिसा खोल्न, सिसा
फोटो खिच्न न। मुस्ताङ जाने हो, पर प्याकेजको 1500 जाने भए आमै। खै गाडी नम्बर कति रहेछ?
छैन नम्बर।
बस्न आउनु न,
यो गाडी चाहिँ प्याकेजमा मुस्ताङ जाने अरे, यसले लिएर।
प्याकेजमा जानेवाला होला।
ल हामी चाहिँ 6जना, अब अझै पछाडि 2जना छ, अगाडि 4जना छ भने चाहिँ अझै 6जना, 12जना चाहिँ हामी गाडीमा जाने अरे हो प्याकेजमा।
काजी भिडियो बनाउन।
ड्राइभर चाहिँ यो अरे।
ड्राइभर चाहिँ म हो, खलासी को हो?
खै खासै चढौँ जस्तो त मन लागेको छैन।
खलासी आऊँ न।
खलासी के खलासीतिर चाहिँ के जाने हो त प्याकेजमा?
ए चापिने रहेछ यार।
अँ प्याकेजमा
खलासी तिमी अरे?
जाम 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 जाम। Sikles all over Nepal delivery,
ए ड्राइभर यता खलासी हो नि त, प्यासेन्जरहरू यता, प्यासेन्जरहरू हामी।
all over delivery.
आज स्वप्निल दाइ र म मिलेर गाउँछौँ यो गीत, अनि तपाईँहरू सबैले साथ दिनुहुन्छ है।
आजदेखि चाहिँ अब गाडीको बिजनेस सुरु गर्न लाग्यो। खासै राम्रो त सिट छैन, पछाडि सामान प्याक छ क्या। कसैलाई गाडीमा जान मन छ भने सम्पर्क गरौँ है, डिटेल म दिन्छु। जुनसुकै ठाउँमा नि प्याकेज मात्र जम्मा 1500। ल चापिनी रहेछ क्या, यहाँ चापिनी रहेछ। यो रेस काम छैन, ब्रेक चाहिँ ठिकै रहेछ, क्लोच त्यस्तै रहेछ क्या, फनफन्ती घुम्छ क्या, उसै छैन। के हो राम्रो ट्याक्सी त देख्ने नहुने, आँखालाई लाउन आइहाल्ने। ल त्यही भन्दै अरे अहिले हिँड्यो भने होइन। ल त्यही नै हो, अब गाडीबाट उत्र्यौँ होइन, गाडीलाई पनि हल्का रेस्ट दिउँ। ल पहिला पहिला मिठो तरिकाले सिसा बन्द गरौँ। सिसा बन्द गऱ्यो, अब खोल्न पो जानेन त। काजी खोल त, काजी खोल न बाहिरबाट। आमा बाहिरबाट पो खोल्नु पर्दो रहेछ त। ल आफ्नै गाडीमा मिचियो पुरा, सिसा बन्द गरेर होइन थुनिदिउँ न। तेरिका आफ्नै गाडीमा आज न्यू बिजनेस। ल अब नयाँ बिजनेस सुरु गरेको, मात्र मेरो तलब चाहिँ 20,000 छ। अब ड्राइभर लाइनबाट निस्केर अब बाइक राइडर भएको छु। अब मुस्ताङ गयो भने त्यही गाडी लिएर जानु पर्ला, मेरो साहुले दियो। मुस्ताङ पनि त्यही गाडीमा जान पाएँ, आमामा चाहिँ आफूले चलाएर वा क्या मजा आउँथ्यो। स्याङ्जातर्फ हिँडेको गाइजहरू लास्टै चिसो चिसो मौसम भइरहेछ। अच्छो पुरै चिसो भइरहेछ नि त, चिसोले हानिरहेछ चिसोले। बाटो चाहिँ खत्तम छ क्या। यहाँ पुलिस चेकिङ बसेछ कि बसे छैन रे? अरू बेला त बस्थ्यो, आज हेरौँ भाग्य कस्तो छ। ऐत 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 भाग्य त करै छ क्या, चेकिङ सेकिङ गोली मारिदियो। ऐत डर रन्के छ त। ऐत भालु पहाडको नजरामा कान्छी उता भाइरल आन्टीकोमा खाने हो क्या? आयो खै त दाईहरू।
A few moments later.
ल चाहिँ हामी चाहिँ अब फाइनल्ली आफ्नै ठाउँमा आइपुग्यौँ वालिङ। ल 4-5 दिन पछिको यात्रा हाम्रो सफल भयो। अझ यस्तै यस्तै सफल हुँदै जाऊँ न, घुम्नेमा मात्रै होइन अरू सबैमा पनि सफल भयौँ न। ल त्यही भन्दै अब हामी चाहिँ घरतिर जाँदैछौँ। यसो बजारतिर बाहिर डुल्छौँ। धेरै भयो नि त बजार नदेखेको, कम्ता भयो। एक दिन बजार नदेख्दा त कस्तो कस्तो हुन्छ, हामीलाई चाहिँ 4-5 दिन बजार नदेखेको भनेर गफसफ दिँदा त होइन फेरि छक्कै पारिदिन्छन् मान्छेहरूलाई। के हो हामी नआएर के हो, बजार त सानसुन नै छ त, होइन के भइरहेछ हेरौँ न होइन हाम्रो स्याङ्जा वालिङको। हिले मैले त स्टोरीमा पो देखेको थिएँ त यार तिमीहरूलाई यार।
के
कता हो सोल्टी तिमीहरू? के हो मुस्ताङ जानको लागि रेडी?
बाइकमा जाने मुस्ताङ तिमीहरू
सोचेको के हुन्छ,
सोचेको मात्रै।
के हो के नचिन्ने हामीलाई त? हँ अनि के हाल्यो पिन छन् क्या परिङ छन् नि। अनि के हो हाम्रो त पछि नै नछोड्ने, घरि सिक्लेस घरि यहाँ। हामी हिजो पोखरा बसेको, तिमीहरू त पोखरा लाबारिस भएर बसेको थियो अरे त।
गाडी बिग्रेर दाइ
ए गाडी बिग्रेर हो? म त फेरि के गाडीले लानै खोजेन भनेर।
यार कान फेरि यार
खै
हिजो 10:30
खै के के किन्यो त नि तिमीहरूले?
रमाइलो हुन्छ
अब घरै हो। जाऊँ।
बाइकमा बाइक कुन आजान
आमा सनिस भाइ त हेर न। अँ ल आना मुनिङ ल घर जाने होइन जाऊँ।
ल दाइ
चलो कि बाइकमा जाऊँ?
बाइकले अलिकति धोका दिन्छ क्या।
फेरि छिनी खास नि खास केले कान बाइक त जम्मै हो आमा। ल आना ल। वालिङ बजारमा चलफल दिने होइन काजी। अब जेसुकै भएको छ आफ्नै त हो। ल कहाँ जाने हो तिमी? तिमी त लाबारी जता गए नि चल्छ। तिमी त फेरि वाइफाई हो कि जता गए नि चल्नेवाला। त्यो स्कुटरहरू त्यस्तो नराम्रो, पुरानो मोडल किने हुन्थ्यो त्यो स्कुटर। घर जाने भन छित। ल लामा न जान्छ न आउँछ। जाऊँ ल। दुईटा बेचेर होइन काजी, सुन्यो, दुईटा बेचेर डट बाइक लिउँ भन क्या। लामा अब तिमी छिटै जाने र। दाइले चिन्यो कि चिनेन?
ल स्ट्यान्ड गरिहाल्नु, जाम जाम जाम।
विनय त्रिलङ मुखिहाल्यो। ल झोला पनि ल। यति अब फारी हो,
हेल्मेट देऊ, हेल्मेट देऊ, खैले हेल्मेट।
कहाँ हिँडेको त थियो फेरि त्यहीँ मात्रै। अब सबै केटाहरू घरतिर गयो, अब हामी पनि घरतिर जाँदैछौँ। अब फेरि एकछिन रेस्ट गरेर बाइक साइक धुनु जानुपर्ने छ। अब सफा त गर्नु पर्यो, पहिला रेस्ट गरौँ। शरीर कच्चा कुचुक छ क्या, शरीर थाकेर यस्तो बिजोग भए, चलक्क चलाइ चलक्क चलाइ चलक्क चलाइ।